नमस्कार, म अर्जुन ज्ञवाली। विवादास्पद भारतीय धर्मगुरु जग्गी बासुदेव यति बेला नेपाल आएको समाचार बाहिर आएको छ। विशेषतः उहाँ गत बुधबार मात्र नेपाल आएको भन्ने छ। यो उहाँ त्यति बेला आउनुभएको छ जति बेला नेपालमा तिब्बत सम्बन्धी एउटा विश्वविद्यालयले गर्न थालेको अन्तर्राष्ट्रिय स्तरको गोष्ठी 39 देशका प्रतिनिधिसहित गर्न लागि गोष्ठी रोकिएको छ। यो समयमा उहाँ नेपाल आएको चर्चा चलेको छ। अब उहाँ योभन्दा अगाडि पनि धेरै पटक आउनुभएको थियो। तपाईँहरूलाई कति याद छ, एकपटक सायद त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठजी हुनुहुन्थ्यो फेरि उहाँ आउनुभयो। जस्तो उहाँ 32 पुतलीको द्वारिका होटलमा जग्गी बासुदेवलाई भेट्नका निमित्त तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठदेखि त्यो एउटा पार्टीमा राजा ज्ञानेन्द्र समेत रहनुभएको थियो। तपाईँहरूलाई कति याद छ, त्यसपछि भदौ 23 र 24 पछि पनि जग्गी बासुदेवजी आउनुभयो। उहाँ हुम्ला हुँदै मानसरोवर जाने क्रममा सायद त्यो कति 27 जना कतिको टोली थियो। त्यो हुम्ला एकदम संवेदनशील क्षेत्र मानिन्छ, चीनसँग जोडिएको। त्यो त्यति बेला नै त्यहाँको गाउँपालिका अध्यक्ष र सिडिओले, यो मैले भिडियो बनाएको छु, यो एक वर्ष यो सायद भदौ 23-24 पछिको घटना हो। यो करिब एक वर्ष हुन थाल्यो। यो 9-10 महिना पहिला बनाएको त्यो भिडियो तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यति बेला चिनिया जनमुक्ति सेना हुम्लामै प्रवेश गरेर रोकेको थियो उहाँको मानसरोवर यात्रालाई। अब यो के भन्दा बेत्रावती सन्धिअनुसार चिनिया जनमुक्ति सेनालाई प्रवेश गर्ने त्यो अधिकार छ होइन, किनभने त्यो बेत्रावती सन्धिले नै त्यो अधिकार चिनिया तपाईँको जुन चीनलाई दिएको छ, त्यसमा त्यो अधिकार छ। त्यो अधिकार सम्भवतः त्यही बेत्रावती सन्धिकै धारामा टेकेर चिनियाहरूले उनको यात्रालाई रोके। र जग्गी बासुदेव को विषयमा हामी जाँदा उहाँ अमेरिकासँग निकट व्यक्ति हो भन्ने कुरामा कुनै शङ्काको कुरा रहेन। त्यसले जग्गी बासुदेवको भ्रमणलाई अमेरिकी कोणबाट पनि हेरिन्छ, धार्मिक कोणबाट भन्दा पनि। जस्तो नेपालमा यो धार्मिक ब्यानरमा तपाईँको जुन के भन्दा विशेष गरी चीन केन्द्रित वेस्टर्न गतिविधिहरू अत्यन्तै एक्टिभ छन् होइन, यो कुनै लुकेको कुरा होइन। जस्तो हामी र हाम्रो विचार समूहसँग उनीहरू किन आक्रामक छन् भन्दा जस्तो धर्ममा उनीहरूको एक छत्र थियो, हामीले एकीकरणको जगबाटको नेपालको सभ्यता र संस्कृतिको कुरा उठायौँ। अब जबकि यहाँका अधिकांश चाहे जग्गी बासुदेव मात्रै होइन, चाहे भारतबाट नेपालमा विभिन्न समयमा आउने विभिन्न धर्मगुरु आवरणका तपाईँको जुन के भन्दा आरएसएस मिसनका पात्रहरू हुन्, चाहे ती कालीबाबा हुन्, चाहे ती आदित्यनाथहरू हुन् होइन, चाहे ती डाक्टर दिनेश उपाध्यायहरू हुन्, चाहे विजय चौथाईवाले र विजय जोलीहरू हुन्, चाहे राजनीतिक रूपमा आएका हुन् अथवा तपाईँको के भन्दा धार्मिक अगुवाका रूपमा, उनीहरूको भनेको नेपाललाई दलाई लामासँग मिसनसँग जोडेर नेपालको सभ्यता र संस्कृतिलाई उनीहरूले त्यो किसिमले प्रयोग गर्न चाहन्छन् होइन। जस्तो जब हामी र हाम्रो विचार समूह यो सभ्यताको कुरामा प्रवेश गऱ्यौँ, त्यसपछि यिनीहरूलाई यो कुराको सङ्कट आयो प्रयोग गर्ने कुरामा। त्यस कारण उनीहरू जस्तो उनीहरूले कसरी प्रयोग गर्न चाहन्छन् भन्दा त्यो एन्टी इस्लामिक र एन्टी चाइनिज मोडालिटीमा जुन राष्ट्रिय स्वयंसेवक सङ्घको स्कुलिङ छ र यसलाई यहाँको सभ्यतागत कुरालाई उनीहरूले अमेरिकी प्रोजेक्टको रूपमा प्रयोग गर्न चाहन्छन्। तर त्यसमध्येका एउटा पात्र हुन् जग्गी बासुदेव। त्यसले जग्गी बासुदेवको विषयमा योभन्दा बढी टिप्पणी गर्नु सायद आवश्यक छैन, किनभने हुम्लामा उहाँलाई जग्गी वासुदेव सहितको टोली मानसरोवर भ्रमण जाँदा त्यत्तिकै तपाईँको चाहिँ के भन्छ चिनिया जनमुक्ति सेना नै आएर रोकेको छ, होइन। यो मैले जेनजी मुभमेन्टपछि यो भिडियो बनाएको थिएँ, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। र अब जग्गी वासुदेवको सम्बन्ध अमेरिकी तपाईँको चाहिँ के भन्दा इन्टेलिजेन्स एजेन्सीसँग जोडिएर हो नि त, भारतका सबै धर्मगुरुहरूको त्यही नै हो। त्यसो तपाईँको के भन्दाखेरि यो वेस्टर्नसँगै जोडिएर उनीहरू त्यो क्रिप्टो मिसनमा क्रियाशील छन्। जस्तो उनीहरूले त्यो कृष्ण क्राइस्ट अवधारणा जो इन्डियन धर्मगुरुहरूमा त्यो विवेकानन्दमा पनि त्यही छ क्या। विवेकानन्दको पनि अरू कुराहरू तपाईँको गरे पनि उहाँलाई यसो घुमाइ फिराइकन पश्चिमले के भन्दा किन प्रवेश दियो भन्दाखेरि त्यो जस्तो क्राइस्टसँग जोडेको हुनाले, जस्तो तपाईँको ठ्याक्कै ओशोको पनि त्यही हो, रजनीशको पनि होइन। जस्तो रजनीशका प्रवचनहरू हेर्नुहुन्छ भने जहाँ पनि जिससको इक्जाम्पल छ। पछि रजनीशको प्रभाव बढ्दै गइसकेपछि उनीहरूलाई जब असर पर्न थाल्यो, अमेरिकनहरूले आफूलाई झन् असर पर्ने देखेपछि उनीहरूले रजनीशलाई स्लो पोइजन दिएर झन् रजनीशलाई मारेको भन्ने पनि छ, होइन। त्यो पछि त्यसपछि पहिला सबै कुरा जिससलाई उदाहरण दिँदै रजनीश चाहिँले प्रवचन दिनुभयो। ठ्याक्कै सद्गुरुको पनि रजनीशकै तपाईँको एउटा कपी मोडल छ है, तपाईँहरूले एकदम बुझ्नु होला। जब कन्फ्रन्टेसन भइसकेपछि त्यो जिसस भन्ने एउटा जडिया थियो, उसमा ध्यान थिएन, साधना थिएन, ज्ञान थिएन भनेर फेरि रजनीशकै अर्को प्रवचन पनि छ त्यो, होइन। त्यसले यो भारतीय धर्मगुरुहरूको यो समस्या छ उहाँहरूको। किन फेरि अब यो समस्या किन छ भन्दा उहाँहरूको 1000 वर्षको गुलामो भारत, होइन, 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसको त्यो कुनै एकीकरण भएर बनेको देश पनि होइन। अब ब्रिटिसहरूले बनाइदिएको चाहिँ तपाईँको चाहिँ सङ्घ हो। उनीहरूलाई अब यो तपाईँको के छ भन्दा त्यो प्रभाव छ त्यहाँ। त्यस कारण उनीहरूलाई जस्तो इन्डियनहरूमा एउटा प्रभाव तपाईँको चाहिँ के छ भने जो त्यहाँबाट मुसलमानबाट सत्ता इसाईहरूले कब्जा गरे, ब्रिटिसहरूले कब्जा गरे, उनीहरूले त्यो मुस्लिम शासकबाट तपाईँको इसाई शासकले मुक्त गरिएको रूपमा उनीहरूले बुझ्छन् कि इन्डियाको मानसिकता त्यो छ। जबकि नेपाल एकीकरण भनेको त्यो भारतको इसाई शासनसँग लडेर भएको एकीकरण हो सभ्यताको कोणबाट, होइन। अब इन्डियनहरूको उनीहरूको मानसिकता फेरि त्यसलाई मैले अस्वाभाविक किन लिन्न भने उनीहरू त 700 वर्ष मुसलमानका शासित हुन्, दमित हुन्, होइन। त्यो अब त्यहाँका मुस्लिमहरूलाई विस्थापित, मुस्लिम शासकलाई विस्थापित भनेको ब्रिटिसले गर्यो। त्यसकारण यो भारतका धर्मगुरुहरू यो किसिमले ब्रिटिसप्रति उनीहरू झन् के भन्दा अनुगृहित छन्। त्यसकारण त्यहाँको जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ पनि त्यो मनोविज्ञानभित्र खडा गरेको ब्रिटिसले। त्यसकारण उनीहरू त्यो मनोविज्ञान उनीहरूले अन्यत्र पनि के भन्दा झन् प्रयोग गर्न खोज्छन्। जस्तो अहिले नेपालको सन्दर्भमा त्यही हो, होइन। त्यसले मैले यहाँ भन्न खोजेको के भन्दा जग्गी वासुदेवको नेपाल भ्रमण धार्मिक कोणबाट होइन, यो एकदम क्लियर हुनु होला। उनको नेपाल भ्रमण चाहिँ धार्मिक कोणबाट होइन, उनको नेपाल भ्रमण विशेष गरी यो अमेरिकी इन्ट्रेस्ट, होइन, अमेरिकी तपाईँको के भन्दा खुफिया एजेन्सीको इन्ट्रेस्ट अनुरूप उनको भ्रमण हुने गर्छ। त्यसले गर्दाखेरि जग्गी वासुदेवको भ्रमणलाई हामीले लिँदाखेरि त्यही जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। फेरि यति बेला भएको छ जग्गी वासुदेवको भ्रमण, जति बेला अब यो दलाई लामा सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी रोकिएको छ, त्यसकारण यो काहीँ न काहीँ यसको अन्तर सम्बन्ध तपाईँको चाहिँ के भन्दा रहनुपर्छ। यो चिनिया मित्रहरूले बुझ्नु जरुरी छ। फेरि चिनिया मित्रहरूको पनि वरिपरि सबै अमेरिकन छन्, होइन। यो र फेरि चिनियाहरूको के छ भन्दा उनीहरूले नेपालको सभ्यता र संस्कृतिलाई बुझेका छैनन्। यो कुरा एकदम बुझ्नुहोस्। चिनियाहरू बुझेका छैनन् र उनीहरूले यहाँको सभ्यता र संस्कृतिलाई सबै इन्डियन कोणबाट हेर्छन्।
इन्डियन कोणबाट हेर्ने चिनियाहरूको दृष्टिकोण भनेको नेपाल एकीकरणको जगको इतिहास उनीहरूले बुझ्न नसक्नु हो र उनीहरू त्यस किसिमका पात्रहरूसँगबाट उनीहरूले इतिहासको ज्ञान ग्रहण गर्न नसक्नु हो, होइन। त्यसले नेपालको सभ्यता जस्तो सिया र सुन्नी सभ्यता फरक हो, इरान र तपाईँको जुन के भन्छ साउदी कतार दुबईहरूको, त्यस्तै नेपाल र भारतको सभ्यता र संस्कृति फरक हो, होइन। जस्तो इस्लाम हुँदाहुँदै पनि इरान, साउदी, कतार, दुबई, यमनका सभ्यताहरू र तपाईँको के भन्छ इरानको सभ्यता फरक हो, त्यस्तै हिन्दू सभ्यता हुँदाहुँदै पनि भारत र नेपालको सभ्यता फरक हो। त्यसले चिनिया मित्रहरूले यो कोणबाट आफ्नो अध्ययन इतिहासको जगबाट उहाँहरूले हेर्न जरुरी छ। त्यसकारण उहाँहरूमा यो कमजोरी किन छ भन्नुहुन्छ भने यो 63-64 पछि हो क्या सायद। मैले त्यसको जवाफ त्यति बेला युवराज घिमिरे सम्पादक हुनुहुन्थ्यो, मैले अन्नपूर्ण पोस्टमा लेखेको छु। हुसीसेङको अन्तर्वार्ता आइसकेपछि दक्षिण एसिया मामिला हेर्ने चिनिया प्रोफेसर हुसीसेङको एउटा अन्तर्वार्ता आयो। सायद त्यो अन्तर्वार्ता तपाईँको नागरिकमा आएको यस्तै कुन पत्रिकामा आयो है, म एक्ज्याक्ट तपाईँको चाहिँ त्यो मैले ठ्याक्क, तर त्यति बेला त्यो अन्तर्वार्ता निकै चर्चित भएको थियो। म त्यो अन्तर्वार्ता पढेँ। उहाँले यहाँको सभ्यता र संस्कृतिलाई सबै भारतसँग जोडेर चाहिँ नि उहाँले त्यो कोणबाट त्यो अन्तर्वार्ता उहाँले दिनुभएको रहेछ। त्यसपछि मैले त्यसको जवाफ होइन, मैले त्यति बेला अन्नपूर्ण पोस्टमा युवराजी सम्पादक हुनुहुन्थ्यो, मैले त्यो समयमा लेखेको थिएँ। त्यसले चिनियाहरूको बुझाइ कमजोर छ नेपालको सभ्यता र संस्कृतिको विषयमा है। चिनिया मित्रहरूलाई के बुझ्नुहोस् भने राष्ट्रको सीमा हुन्छ, सभ्यता र संस्कृतिको सीमा हुँदैन। जस्तो पशुपतिनाथ, बद्रीनाथ, विश्वनाथ, केदारनाथ जसरी छुट्टिँदैनन्, तथापि यति बेला बद्रीनाथ, केदारनाथ होइन भारतमा पर्छन्, होइन विश्वनाथ भारतमा पर्छन्, चारधाम मध्येको। त्यस्तै बौद्धनाथ, स्वयम्भूनाथ र तिब्बतको सशक्त बिहार पनि छुट्टिँदैन। यो एक अर्कामा अन्तर्सम्बन्धित छन् होइन। जस्तो यहाँ हिन्दू र बौद्ध फरक भन्दै हिँड्ने एकथरी छन्, कामी, दमाई, सार्की, राई, लिम्बू भाँडिएका यी शेर्पा शेर्पा हुन्, जस्तै यो आङ्गाजी शेर्पा प्रतिबिम्बित हुन् र यो खालका तपाईँको पात्रहरू, किनभने यो राई लिम्बू तपाईँको चाहिँ यी शेर्पा शेर्पा यो अब यो यिनीहरूलाई भारी बोकाइदिन सजिलो छ कि भणाउनलाई सजिलो छ। त्यसो भएको हुनाले यही वर्ग पक्रेको छ, यो नरिसाउनु होला तपाईँहरू। इतिहासमा तपाईँको नेपालको इतिहासलाई हेर्ने हो भने शान्त रक्षित जब तिब्बत जानुभयो बौद्ध धर्म विस्तारमा उहाँ असफल भएर आउनुभयो। त्यसपछि गुरु पद्मसम्भवले गुरु गोरखनाथबाट फर्पिङमा दीक्षा लिएर बौद्धमा 5 वर्ष साधना गरेर यही बौद्धनाथमा त्यसपछि उहाँ तिब्बत जानुभएको छ र सशक्त बिहारबाट बौद्ध धर्म उत्तरतर्फ विस्तार भएको छ र त्यो गुरु गोरखनाथको उहाँले के भन्छ आशीर्वचन र दर्शनपछि भएको इतिहास छ त्यो। त्यसमा नेपाल त्यो नाथान्त भूमि हो होइन। यो तपाईँको के भन्दा हिन्दू फरक हो, सनातनी फरक हो, यो फरक हो, बौद्ध फरक हो भन्दै यहाँ हिँड्नेहरूले होइन। त्यसकारण मत्स्येन्द्रनाथलाई संसारभरिका बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने संसारभरका हिन्दूहरूले शिव अवतारको रूपमा र नेपालका कुल गुरु गोरखनाथका गुरुको रूपमा चाहिँ पूजा गर्छन्। जस्तो गौतम बुद्धले नाथान्त परम्परामा 84 सिद्धभित्र पूजा गरिन्छ, नवनाथ 84 सिद्धभित्र जस्तो नाथान्त परम्परामा गौतम बुद्धलाई पनि पूजनीय हुनुहुन्छ त्यहाँ। त्यसकारण यहाँ बौद्ध मात्रै भनिँदैन, बौद्धनाथ भनिन्छ, स्वयम्भू मात्रै भनिँदैन, स्वयम्भूनाथ भनिन्छ। यो इतिहास अम्बेडकरवादी मिसनका, अब यो यहाँ त अहिले त भाँडिएका छन्, किनभने यो कामी दमाई सार्की अब यो तपाईँको जुन पोडे सोडे होइन, यहाँका काठमाडौँका वर्णशङ्कर नेवार, काठमाडौँका पनि ओरिजिनल नेवारहरू होइन, जो टिबेटियन क्रस नेवारहरू पक्रेको छ, त्यो बुझ्नुहोस् है। जस्तो पद्मरत्न तुलाधर टिबेटियन क्रस हुन्, जस्तो अहिलेको बारबारा फाउन्डेसन चलाउनेहरू टिबेटियन क्रस हुन् होइन, त्यो नस्ल पक्रिएको छ कि यहाँको ओरिजिनल होइन। यहाँको ओरिजिनल तपाईँको के भन्दा नेवार संस्कृति भनेको मत्स्येन्द्रनाथ परम्परा, नाथान्त परम्परासँग जोडिएको छ, तन्त्र परम्परासँग जोडिएको छ। अब यो तपाईँको सद्गुरुहरू यहाँ किन आउँछन्, यो तन्त्र परम्परा उनले बुझेका छन्।
एकदम बुझ्नुहोस् है, यहाँ सद्गुरुको आगमन भनेको यहाँको तन्त्र परम्परामाथि यसलाई जस्तो यो केही समय पहिला उनले चाहिँ त्यो भैरवी लिङ्ग भनेर चाहिँ एउटा यो स्थापना गरेर गए नि, हेर्नुहोस्, यो यहाँको नेवा सभ्यता र यहाँको तन्त्र परम्परालाई समाप्त गर्ने योजना अनुसार उनी आएका हुन्। यो कति कति बुझेका छन्, यो कतिपय नजानेर पनि लागिन्छ कि, त्यसैले नबुझिकन लागेकाहरूले एकचोटि अत्यन्तै गहिरो रूपमा बुझ्नु होला। सभ्यता र संस्कृतिको कुरा यो मजाक कुरा होइन, होइन। जस्तो यहाँ उनीहरूले कसलाई पक्रे भन्दाखेरि पहिला यहाँको नेवा सभ्यताको विरुद्ध पद्मरत्न तुलाधरलाई पक्रे, त्यो पनि कम्युनिस्ट ब्यानरभित्र उनलाई एकदम मानवाधिकारवादी बनाएर ल्याए, जस्तो मल्लके सुन्दरहरू, होइन। यो सभ्यता यो सेन्टर जस्तो यहाँ एउटा सेन्टर बनाएको उनीहरूले, सबभन्दा डरलाग्दो सेन्टर उनीहरूले अझ त्यो डरलाग्दो सेन्टर उनीहरूले यहाँ तपाईँको के भन्छ त्यो एकता केन्द्र भन्ने बनाए निर्मल लामाको, होइन। जस्तो आहुतिहरू त्यहीँबाट उत्पादित भएका हुन्, यो जो अहिले समता फाउन्डेसनसँग जोडिएका छन्, उनीहरूले आफ्ना छोराछोरी डाक्टर साक्टर बनाएका छन्, होइन। उनीहरूलाई त यहाँ त जात भनाउने यो त गर्नु छ, उनीहरूको धन्दा हो नि त। त्यसले मैले भन्न खोजेको के भन्दा यो सद्गुरु मिसन जो छ नि, यो देख्दा फरक देखिए पनि यो एउटै मिसन हो, वेस्टर्नहरू, वेस्टर्न प्रोजेक्ट हो क्या। त्यो वेस्टर्न प्रोजेक्ट अन्तर्गत नेपालमा चाहिँ तपाईँको जुन सद्गुरु मिसन चलाउनु खोजिएको छ लामो समयदेखि, यो काठमाडौँका तपाईँको के भन्दा जो नेवा सभ्यतासँग जोडिनु भएको छ, यहाँको मत्स्येन्द्रनाथ परम्परासँग जोडिनु भएको छ, नाथान्त परम्परासँग जोडिनु भएको छ, उहाँहरूले यो बुझ्न जरुरी छ। अब यसले तपाईँको चाहिँ के छ भने यो अब जस्तो पश्चिमाहरूले यहाँको तपाईँको चाहिँ के भन्दा उनीहरूले रिडिङ गरेका छन्, उनीहरूले यहाँको रिडिङ चाहिँ गहिरो गरी गरेका छन्। किन भन्दा यो जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो, इसाई, इस्लाम र यहुदी, त्यहाँ एउटाले अर्काको अस्तित्व स्वीकार्दैन। जस्तो नेपाल हिन्दू, बौद्ध, तपाईँको के भन्दा किराँत, खस, यो सबै सभ्यताको केन्द्र हो। यहाँ एकले अर्काको अस्तित्वलाई स्वीकार्छ र यो के छ भन्दाखेरि समन्वय छ क्या, हैन। हामीकोमा के छ भन्दाखेरि समन्वय छ, एक अर्का बिचको अन्तर्विरोध चाहिँ छैन। जस्तो गौतम बुद्धलाई तपाईँको हिन्दूहरूले वैष्णव परम्परामा नव अवतारको रूपमा पुजिन्छ, नाथान्त परम्परामा 84 सिद्धको रूपमा पुजिन्छ, होइन। अब जस्तो मदरनाथमा जानुहुन्छ भने हिन्दू मुस्लिम दुइटै पुजारी छन्। यो पहिला दाङको रतननाथमा पनि थियो। जस्तो दाङ रतननाथलाई संसारभरका मुसलमानहरूले हाजीको रूपमा पुज्छन्। यो तपाईँले अहिले अफगानिस्तानमा जानुभयो भने पनि रतननाथका मठहरू भेट्नुहुन्छ, कान्दाहारमा जानुहुन्छ भने पनि भेट्नुहुन्छ, अफगानिस्तानको कान्दाहारमा जानुहुन्छ भने पनि। यो इतिहास छ, होइन। अब यो सभ्यतालाई उनीहरू समाप्त गर्न चाहन्छन् र यसलाई एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट मोडालिटीमा उनीहरूले प्रयोग गर्न चाहन्छन् नेपालको सन्दर्भमा, होइन। किन भन्दा उनीहरूलाई यो किन तपाईँको चाहिँ समाप्त गर्नु छ भने सभ्यताको कुरा त कति बेला पनि उठ्न सक्छ। जस्तो इजरायलको कुरा के हो भन्दा एकले अर्काको अस्तित्वलाई उनीहरूले चाहिँ के भन्दा स्वीकार्दैन। जस्तो इस्लाम, इसाई र यहुदी उनीहरूले एकले अर्काको अस्तित्वलाई स्वीकार्दैनन्, एकले अर्कालाई समाप्त गर्दा मात्र उनीहरूको मुक्ति हुने भन्ने चाहिँ त्यस्तो किसिमको स्कुलिङ छ। आजको मध्यपूर्वको लडाइँ त्यही हो। आज जो इरान, अमेरिका, इजरायल बिचको जो लडाइँ छ त्यो लडाइँ त्यसैको जगमा भएको कुरा होइन। तर नेपाल त्यो होइन, किनभने यो क्षेत्रलाई नेपालको समन्वयात्मक सभ्यता रहिरह्यो भने यो क्षेत्रलाई गृहयुद्धमा दीर्घकालीन गृहयुद्धमा लैजान सकिँदैन, जातीय भड्कामा लैजान सकिँदैन भन्ने कुरा यो इन्डियनहरूले चाहिँ बुझेका छन्, होइन। त्यसो भएको हुनाले यहाँ इन्डियनहरू र पश्चिमाहरू, अब पश्चिमाहरूको यो क्षेत्रमा तपाईँको के भन्दा साम्प्रदायिक भड्काप जस्तो मध्यपूर्वमा जस्तो गराउनका निमित्त यो सभ्यता समाप्त गर्नुपर्ने छ, हिमावत खण्डीय सभ्यता। अब इन्डियनहरूको के छ भने उनीहरूलाई एउटा इगो छ, उनीहरूलाई अर्को इन्डियनहरूको माथिको इगो इन्डियनहरूको के छ भन्दा हामी 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिस गुलाम भन्दा पनि नेपाल चाहिँ स्वतन्त्र रह्यो होइन, नेपाल त एउटा स्वतन्त्र मुलुकको रूपमा रह्यो। त्यो इगो इन्डियनहरूको काहीँ न काहीँ छ। त्यसकारण इन्डियनहरू पनि यहाँको सभ्यता र संस्कृति के भन्दा समाप्त गर्न चाहन्छन्, त्यो एकीकरणको जगको सभ्यता र संस्कृति समाप्त गर्न चाहन्छन्। त्यसकारण जस्तो भारतमा हिन्दू आफूलाई हिन्दू भन्ने पार्टीको प्रधानमन्त्री हुँदाको समयमा नेपालमा दरबार हत्याकाण्ड भयो, अटल बिहारी वाजपेयी भएको समयमा होइन, त्यो पृष्ठभूमिसँग जोडिएको छ। त्यसमा उनीहरूलाई इगो छ होइन। त्यसकारण जस्तो यहाँ हेडगेवर र गोलवलकरका तस्बिर बोकेर हिँड्नेहरू छन् नि, त्योदेखि अत्यन्त सचेत रहनुपर्छ होइन। जो हेडगेवर र गोलवलकरका तस्बिरहरू बोकेर यहाँ हिन्दुत्वको कुरा तपाईँको चाहिँ यहाँ गर्न आउँछन्, त्योदेखि अत्यन्त सचेत रहनुपर्छ। त्यो निकै डरलाग्दो हो होइन। हेडगेवर र गोलवलकर आरएसएस मिसन नेपालको निमित्त अत्यन्त डरलाग्दो हो होइन। यसमा अमेरिकन र इन्डियनहरूको एउटै इन्ट्रेस्ट छ। अब यहाँ हाम्रो समस्या के भन्दा चिनियाहरूले यो कुरा बुझ्दैनन्। नेपालको अहिलेको सबभन्दा ठुलो समस्या त्यहीँनिर हो। अब उनीहरूले सभ्यताको विषयमा चिनियाहरूको रिडिङ भनेको शून्य छ। हेर्नुहोस् नेपाल, किनभने मैले जब त्यति बेला दक्षिण एसिया मामिला हेर्ने प्रोफेसर हुसी सिंहको अन्तर्वार्ता हेरेँ, मलाई दया लागेर आयो चिनियाहरूको नेपाल बुझाइ भनेको होइन। जबकि तपाईँको नेपालसँगको चिनको सम्बन्ध भनेको त लिच्छवीकालदेखिको हो, अहिलेदेखिको होइन नि त होइन। यो सम्बन्ध भनेको त तपाईँको के भन्दा चाहिँ अब लिच्छवीकालमा अब सरङचङ गम्पोला भिरकुटी दिएको इतिहास छ, अरनीको चिन गएको इतिहास छ। हेर्नुहोस्, चिनका चैत्यहरू जस्तो अरनीको चिन गएपछि बनेको इतिहास छ। जब अरनीको नेपाल फर्कन खोज्नुहुन्छ अरनीको, त्यसपछि उनीहरूले त्यहाँ राम्री केटी चाहिँ विवाह गरिदिँदो रहेछन्। उहाँका श्रीमती मात्र 13वटा अरनीको होइन। नेपालको चिनसँगको तपाईँको जुन सभ्यता र संस्कृति भनेको त यो 1949को तपाईँको जुन माओको क्रान्ति पछिको होइन नि, यो त नेपालको लिच्छवीकालको समयदेखिको हो नि होइन। यो त करिब 2000 वर्ष अगाडिदेखिको नेपालको सम्बन्ध छ होइन चिनसँगको। तर हुसी सिंह लेभलका मान्छेहरूको बुझाइ भनेको त्यो किसिमको बुझाइ छ उनीहरूको। र चिनमा बौद्ध धर्मको विस्तार नै सशक्त विहार हो र त्यसको नायक गुरु पद्मसम्भव हो। पहिला शान्तरक्षित जानुभयो, शान्तरक्षित असफल भइसकेपछि पद्मसम्भव नै गुरु गोरखनाथबाट दीक्षा लिएर जानुभएको छ। त्यो इतिहासै छ होइन। अनि यहाँको तपाईँको जुन हिन्दुत्वलाई तपाईँको उनीहरूले के भन्छ इन्डियन कोणबाट हेरेको हुन्छ पनि दक्षिण एसिया मामिला हेर्ने विशेषज्ञको त त्यो बुझाइ छ भनेदेखि अरू तलका चाइनिजहरूको बुझाइ कस्तो होला होइन। नेपालको दक्षिण एसिया मामिला हेर्ने प्रोफेसर अब को त त्यो बुझाइ छ, हुसी सिंहको बुझाइ त त्यो लेभलको छ भने अर्को बुझाइ के होला होइन। त्यसैले त्यो अगाडि प्राध्यापक राख्दैमा तपाईँको चाहिँ त्यो सबै कुरा बुझेको चाहिँ हुँदैन है। यो कुरा एकदम हामीलाई चाहिँ के भन्दा त्यो एकदम तपाईँको चाहिँ बुद्धिजीवी होला भन्ने तपाईँको चाहिँ लाग्छ होइन। त्यो सबै अगाडि प्राडा तपाईँको चाहिँ त्यो झुन्ड्याउँदैमा सबै कुरा चाहिँ तपाईँको चाहिँ बुझेको चाहिँ हुँदैन है। त्यसले यो आजको तपाईँको यो जो नेपालमा यो एउटा सङ्कट चिनियाहरूले नेपालको यो पछिल्लो चिनियाले फेरि अब यो के भन्छ चाहिँ कम्युनिस्ट रिभोल्युसनबाट आएको भयो। अब माओ सेतुङले त सांस्कृतिक क्रान्ति नै चलाएका भए होइन। त अब पछिल्लो चिनले त सांस्कृतिक क्रान्तिलाई त सच्याएको छ होइन। तर सभ्यतागत रूपमा छिमेक बुझ्ने क्रममा उनीहरू अझै पनि त्यो गहिराइमा छैनन् भन्ने त नेपालको सन्दर्भमा यो त्यति बेला हुसी सिंहले दिएको अन्तर्वार्ताले नै प्रश्न पार्छ। फेरि अब यहाँ चिनियासँग जोडिएका मान्छेहरू पनि के भन्दा त्यस्तै मान्छे छन् होइन। त्यो सभ्यताको बारेमा स पनि ज्ञान छैन होइन। त्यो पावर र पैसासँग र आफ्नो बेनिफिटसँग जोडिएका मान्छेहरू छन् होइन। त्यो राष्ट्रिय हितका कोणबाट भन्दा पनि बेनिफिटसँग जोडिएका छन् होइन। जस्तो यहाँ कतिपय यो चिनियाहरूसँग जोडिएकाहरूले जब यहाँ सभ्यताको कुरा उठ्छ दक्षिणसँग जोड्छन् नि, जबकि यत्रो नाथान्त परम्परा छ यहाँ होइन। अब तपाईँको तिब्बतको सशक्त विहार र तपाईँको जुन यहाँको बौद्धनाथको सम्बन्ध होइन, गुरु पद्मसम्भव र गोरखनाथको सम्बन्ध होइन, गोरखनाथ र पृथ्वीनारायण शाहको सम्बन्ध बौद्ध धर्मगुरु र पृथ्वीनारायण शाहको सम्बन्ध होइन, यहाँको तन्त्र परम्परा र तिब्बतको तन्त्र परम्पराको सम्बन्ध यत्रो छ। अनि यहाँ यसो सभ्यताको कुरा उठ्ने बित्तिकै के भन्छ, जहिले भारतसँग जोडिन्छ, चिनिया ब्यानरकै तपाईँको। अब भनेपछि चिनियाहरूको बुझाइ त्यही हो होइन। अब यो छोटो मुख बढी बात भन्ने होला होइन। चिनियाहरूलाई नेपालको सभ्यताको विषयमा जिरोमा छन् यिनीहरू, यिनीहरूले बुझेकै छैन। अब यो केही समय पहिला एउटा मैले दिल्ली आएको समयमा अलेक्जेन्डर दुगिनको अन्तर्वार्ता पनि हेरेँ। अब यो नेटवर्क नभएर पनि होला, रसियनहरूले बुझ्न त छिटो बुझ्छन्, तर दुगिनको पनि कमजोरी उहाँले पनि इन्डियन कोणबाटै हेर्नुभयो नेपाललाई, त्यो चाहिँ होइन होइन। जस्तो यो रसियन मित्रहरूले अब किनभने अब यहाँ कस्तो छ तपाईँको चाहिँ, अब यो चाइनिज रसियन्सहरूसँग मान्छे कस्ता छन् भने, कस्ता विज्ञहरू उनीहरूले राखेका छन् भने, मैले छोरी अमेरिकन एम्बेसीले पढाइदिएको छ, बिहा गराइदिएको छ इन्डियनलाई, चाइनिजसँग पनि त्यही छ, रसियनसँग पनि त्यही छ। अनि त्यसले नेपालको सभ्यताको कुरा गर्छ, न त्यसले नाथान्त परम्परा बुझेको छ होइन, न त्यसले यहाँको तन्त्र परम्परा बुझेको छ होइन। ऊ आफूलाई एकदम एकाडेमिक भन्छ। अब यस्तै पात्रको सुन्ने हो उनीहरूले। त्यस कारण यो कोण, त्यसले हामीले जहिले पनि नेपाल एकीकरणको कोणबाट, नेपाल एकीकरणको कोणबाट सभ्यताको कुरा उठाइराख्नुको कारण यहाँनिर हो क्या। त्यसकारण त आरएसएसका एजेन्टहरू अरू त हामीले के गरेका छौँ, हामीले त विचारको कोणबाट नै हामीले चलाएको। र अर्को एउटा यहाँ खतरनाक तपाईँको यो राणा सेन्टर छ होइन, यो एकदम डरलाग्दो छ है राणा सेन्टर। यो ठ्याक्कै ब्रिटिस हो, ठ्याक्कै MI6 हो होइन। त्यो राणा सेन्टर, राणा सेन्टरसँग जोडिएका अवयवहरू एकाध दुई छन्, त्यो जस्तो सच्ची शमशेर जबरा जस्ता देशभक्तहरू पनि नभएका होइनन्। म व्यक्तिगत रूपमा उहाँहरूलाई सम्मान गर्छु। मैले समग्रताको कुरा गरेको, त्यो उहाँ 0.1 भित्र पर्नुहुन्छ। 99.9% राणाहरू यो किन भन्दा यिनीहरूको अब कोतपर्वपछि नै ब्रिटिसहरूसँग बढी लगाव रह्यो, यिनीहरू पश्चिमा प्रभावमा चाहिँ तपाईँको चाहिँ बढी रहे। अब यिनीहरू त्यो पश्चिमा प्रभावमा यिनीहरू बढी तपाईँको चाहिँ रहेको हुनाले उनीहरूमा त्यो प्रभाव छ, त्यो प्रभाव दरबारभित्र पनि पऱ्यो। जस्तो अहिले तपाईँको नेपालमा राणाहरूको दरबारभित्रको प्रभाव र मैले रुसमा अहिले स्लाभ सभ्यताको कुरा आयो नि अगाडि, जस्तो अहिले यो दुगिनको विचार हो यो। अब अर्थोडक्स होइन, स्लाभ पूर्वतर्फ फर्कनुपर्छ भने त्यहाँ के भएको रहेछ भन्दा 9औं शताब्दीमा एउटा रानी त्यहाँको तपाईँको चाहिँ के भन्दा जार राजतन्त्र थियो त्यति बेला, त्यो एउटा युरोपबाट अर्थोडक्स भित्रिएकी रहेछन् र उनी मार्फत, किनभने अब रानी नै त्यहाँ तपाईँको चाहिँ के भन्दा भित्रिन्, त्यहाँ अर्थोडक्स इसाईहरूलाई खेल्न सजिलो भयो र स्लाभ सभ्यतामाथि प्रहार भयो। नेपालमा के भइदियो भन्दा जङ्गबहादुरले जब कोतपर्व गरे, हुन त नाथान्त गुरुहरूको तपाईँको चाहिँ के भन्दा भूमिका अब यो तपाईँको के भन्दाखेरि त्योभन्दा अगाडिदेखि नै जब तपाईँको के भन्दा भीमसेन थापा घेराबन्दीमा परे, त्यहाँबाट नै तपाईँको चाहिँ के भन्दा नाथान्त गुरुहरूको भूमिका पनि नेपालमा चाहिँ अब त्यो कमजोर भयो। कोतपर्वमा बनारसीय पण्डा त्यहीँबाट तपाईँको चाहिँ के भन्दा कीर्ति सुगौली सन्धिमा बनारसीय पण्डाहरू त्यहीँबाट पसे, त्यसको विस्तारित कोतपर्व भयो। त्यसपछि त अब सबै सत्ता जङ्गबहादुरले लिए, राजेन्द्र बच्चा राजा होइन, त्यो के भन्दा पन्जा छाप लगाएर सत्ता लिइसकेपछि उनीहरूले अब आफ्ना छोरीहरू पहिले सुरुमै दुईटी बिहा गरिदिने, तपाईँ सुरुमै दुईटी बिहा गरिदिने राजाले। त्यसरी उनीहरूले एउटा खोपीको पावरविहीन बनाएर राखे। त्यो राणाहरूको प्रभाव छ क्या तपाईँको जुन दरबारमा। अब यो तोड्न त्रिभुवनले तोड्न खोज्नु भएको थियो, यो राजा महेन्द्रले गरेको सबैभन्दा ठुलो गल्ती, उहाँ गएर त्यही फस्नुभयो र छोराहरूलाई पनि त्यही फसाउनु भयो। मैले भने त्यो 9औं शताब्दीको अर्थोडक्सको प्रभाव जस्तै त्यो ब्रिटिस लिगेसीको राणाका छोरीहरूको प्रभाव दरबारमा छ। त्यसकारण जस्तो योगी नारायणनाथमाथि प्रहार किन भयो त? राजा महेन्द्रसम्मले त्यो कुरा बुझ्या हुनाले आफ्नो कमान्डमा लिनुभएको थियो। त्यसपछि त जस्तो लखेटिनु भयो नि राष्ट्रगुरु योगी नारायणनाथ, किनभने त्यो जस्तो तपाईँको सलाब सभ्यता बोक्नेहरू रुसमा त्यो 9औं शताब्दीमा अर्थोडक्स धर्म मान्ने रानी भित्रिएपछि लखेटिए होइन, लखेटिनु परेर त्यहाँको सलाब सभ्यतामाथि प्रहार भयो।
नेपालको तपाईँको झन् एकीकरणको लिगेसीको जगमाथि जब राणाका छोरीहरू दरबारमा हाबी भए, राणाहरू हाबी भए, त्यहाँबाट प्रहार भयो। 1910मा मुलुकी ऐन ल्याए तपाईँको जङ्गबहादुर राणाले, हेर्नुहोस् होइन, त्यहीँबाट सुरु गरे उनले, कानुनी रूपमै सुरु गरे नि जङ्गबहादुर राणाले होइन। त्यसो भएको हुनाले त्यो मुलुकी ऐनको जग हो नि। अहिले पश्चिमाहरूलाई समता फाउन्डेसन, मधेस फाउन्डेसन होइन, जनजाति के महासङ्घ आदि इत्यादि यी जात कामी दमाई सार्की गुरुङ मगर राई लिम्बूका नाममा अहिले जो यहाँ पहिचानका नाममा जो उदण्डता मचाएका छन् त्यो मुलुकी ऐनले रोपेको जग हो क्या। पश्चिमाहरू त्यहाँबाट खेलेका हुन्। नाथान्त परम्परामा त त्यो थिएन नि, यहाँबाट प्रहार गरियो क्या नेपाल। र जो दरबारमा जो तपाईँको एकीकरणको लिगेसी शाह राजाले जब राणाहरूले घेराबन्दी गरे त्यो ठ्याक्कै 9औं शताब्दीमा रुसमा तपाईँको जुन अर्थोडक्स धर्म मान्ने रानी तपाईँको जुन के भन्दा दरबारमा प्रवेश गरेर स्लाभ सभ्यतामाथि प्रहार गरेको जस्तै हो। त्यसकारण मैले तपाईँहरूलाई भने नि हो, अपवाद तपाईँको सचिव शमशेर राणा जस्ता एकाध दुई नेसनलिस्टहरू हुनुहुन्छ। राणा र राणासँग जोडिएका मान्छेहरूसँग अत्यन्तै सचेत रहनुपर्छ। त्यसले हामीले एजेन्डा भन्नुको अर्थ यो हो क्या होइन। हामीले त एकीकरणको लिगेसी मानेको हो नि, तपाईँको जुन त्यो राजाको ड्राइभरको छ, राजाको ऊ ज्वाइँको छ, त्यो सबै त हामीले चिन्दैनौँ नि, हामीलाई त चिन्नु जरुरी पनि छैन, ती नोकर चाकर को छन् छैन। हामीले सभ्यताको कोणबाट यहाँनिर उठाएको। त्यसले यो कुरा सेनाले बुझ्नु जरुरी छ। विशेष त सेनाभित्रको अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, कालु पाँडे होइन, विशे नगर्ची झागल गुरुङ होइन, कालु सार्की, जो यो नेपाल एकीकरणसँग जोडिएको पङ्क्तिको जो सेनाभित्रको लिगेसी छ गोर्खाली सेनाको, त्यो सेनाले बुझेर यो एकीकरणको जगमा व्यवस्थापन गर्नुपर्ने कुरा हामीले यो कारण उठाएको। त्यसकारण यो सभ्यतालाई समाप्त गर्न मैले यति पृष्ठभूमि ल्याएको किन भन्दा इन्डियन र पश्चिमाहरू जोरदार रूपमा लागेका छन्। चाइनिजले कुरा बुझेका छैन, त्यही हुसी सिंह जस्ता आउने यहाँ आउने। दक्षिण एसिया मामिला हेर्ने प्रोफेसरको त त्यो लेभलको नेपालको सभ्यताको विषयमा शून्य ज्ञान छ भनेपछि अरूको के छ होला? अङ्ग्रेजी पढेर मात्रै हुँदैन कि, अङ्ग्रेजी पढेका होलान्, अरू हार्वर्ड पढेका होलान्, क्याम्ब्रिज पढेका होलान्, तर नेपाल बुझ्नलाई नेपाल पढ्नु पऱ्यो नि होइन। नेपाल बुझ्नलाई त नेपाल पढ्नु पऱ्यो, त्यो नेपाल त पढेको छैन। जस्तो यहाँ छन् नि कोही होलान् झन् तपाईँको यहाँ हार्वर्ड पढेका होलान्, क्याम्ब्रिज पढेका होलान्, यहाँ पनि त्यता होलान् झन् तपाईँको झन् अगाडि डाक्टर लेख्नेहरू होलान् होइन। तर नेपाल बुझेको हुनु पऱ्यो नि पहिला, नेपालको सभ्यताको जग बुझेको हुनु पऱ्यो नि होइन। त्यस कारण त्यहाँनिर गयो क्या नेपालको प्रहार होइन। अब पछिल्लो त्यो किसिमको तपाईँको के भन्दा शैक्षिक पाठ्यक्रम पनि रहेन, जस्तो त्यो नयाँ शिक्षाबाटै प्रहार गरियो होइन, त्यो नयाँ शिक्षाबाटै प्रहार गरियो, त्यो पाठ्यक्रम पनि रहेन। यसकारण हामीले एजेन्डाको कुरा उठाउनुको अर्थ यहाँनिर हो। अब यो कुरा के भन्दा जस्तो सद्गुरु जस्ताले बुझेका छन्, तपाईँ हेर्नुहोस् है यो कुरा, जस्तो सद्गुरु जग्गी बासुदेव होइन जस्ताहरूले बुझेका छन् यो, जस्तो अमेरिकनले यो रिडिङ गरेका छन् सबै यहाँको सभ्यता संस्कृतिको। तपाईँ त्यो हेर्नुहोस् न, नेपालमा इटालियन धर्म प्रचारकहरूको प्रवेश भन्ने त्यो पुस्तक, अनुवादित पुस्तकको नेपाल प्रज्ञा प्रतिष्ठानले नै निकालेको, सायद चित्तरञ्जन नेपालीले अनुवाद गर्नुभएको छ होला त्यो होइन। त्यो त अहिले पाइन्छ पाइँदैन, त्यो तपाईँले हेर्नुहोस् त्यो किन भन्दा अब द्रव्य शाह पृथ्वीनारायण शाहको भन्दा अगाडिको यी पादरीहरूको हेर्नुहोस् यहाँ कसरी तपाईँको जुन इसाईहरू नेपाल र तिब्बतमा प्रवेश गरे भन्ने त्यसमा 40वटा पत्रको नेपाली अनुवाद छ होइन। त्यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि उनीहरू कसरी आएका छन् भन्ने कुरा। त्यो तपाईँको चाहिँ पुस्तक पढिसकेपछि छ्याङ्गै हुन्छ। त्यसले पृथ्वीनारायण शाहले पुनः एकीकरण नगरेको भए सम्भवतः यो सभ्यता यहाँ रहने थिएन। त्यसकारण उनीहरूले एट्याक गर्दा यहाँ पृथ्वीनारायण शाहमाथि एट्याक गर्नुको कारण त्यहाँनिर हो। जस्तो किन एकैचोटि पृथ्वीनारायण शाहपछि आएर महेन्द्रमाथि एट्याक गर्छन् भन्दाखेरि पछिल्लो सभ्यतालाई त्यो निरन्तरता दिने काम राजा महेन्द्रले गर्नुभयो, उहाँको त्यो राणा भित्र्याउने कमजोरीका बावजुद पनि। त्यसकारण राजा महेन्द्रमाथि एट्याक गर्नुको कारण त्यो हो होइन। सम्भवतः 7 सालपछि राजा महेन्द्रलाई त्यो सुझाउने पङ्क्ति पनि रहेन कि होइन। जसरी रुसमा के भन्दा चाहिँ 9औं शताब्दीमा जसरी त्यो अर्थोडक्स धर्म मान्ने रानी प्रवेश गरेर दरबारबाटै प्रहार भयो त्यहाँको, त्यही भएर अहिले करेक्सन गरेन। सन् 2014 पछि जो दुगिनको विचारलाई तपाईँको अहिले रुसले प्राथमिकतामा राखेको कारण यो हो नि त, होइन। जस्तो अहिले रुसले दुईटा उसलाई मात्र आइकन मान्छ, एउटा निकोलस जार जसले रुस एकीकरण गर्नुभयो, राजालाई मान्छ अहिलेको रुसले। यो बुझिराख्नु, यहाँका यी बडा कम्युनिस्ट भन्ने र आफूलाई पहिचानवादी भन्ने, होइन, पहिचानवादी भन्ने यो कामी सार्की दमाई यो पोडे सोडे तपाईँको राई लिम्बू गुरुङ मगरहरूले राम्रो गरी बुझ्नु यो, होइन। यो माओ र लेनिन पढेर अहिलेको चीन र रुस बुझिँदैन। यहाँका उग्र वामपन्थीहरूले पनि यो राम्रोसँग चाहिँ बुझ्नु, होइन। अहिलेको चीन बुझ्नलाई कन्फ्युसियस बुझ्नुपर्छ र अहिलेको रुस बुझ्नका निमित्त तपाईँको के भन्दा स्लाभ र अर्थोडक्स बुझ्नुपर्छ र दुगिन बुझ्नुपर्छ, होइन। लेनिन स्टालिन पढेर चाहिँ अहिलेको जुन के भन्दा रुस बुझिँदैन। त्यसले अहिले रुसले 2014 पछि के कुरा करेक्सन गर्यो भन्दाखेरि, होइन, जस्तो यो वास्तवमा यो दुगिनको विचार 70% रुसी त स्लाभ सभ्यतासँग जोडिएका छन्, यो अर्थोडक्स त 30% हो, पछि आएको। जस्तो नेपालमा, नेपालको तपाईँको यो खस क्षेत्र, विशेष त यो हाम्रो परम्परा के हो भन्दाखेरि यो नाथान्त परम्परा हो, शैव नाथान्त परम्परा हो कि देवी परम्परा हो यहाँको। यहाँको त त्यो दक्षिणबाट आएको तपाईँको चाहिँ यो अहिलेको पछिल्लो यो आएको छन् यो इस्कन साई बाबा, रामपाल, यो हरिराम हरिकृष्ण, यो आदि इत्यादि तपाईँको चाहिँ यो डमरू बजाउँदै हिँड्ने यो नर्तकी परम्परा होइन नेपालको। नेपाल जो यहाँ भन्छ नि प्रकृति पूजक भनेको के हो त, त्यही तपाईँको चाहिँ के भन्दा नेपालको हिमवत खण्डीय सभ्यता र संस्कृतिको शैव परम्परा हो नेपालको प्रकृति पूजक भनेको, होइन। त्यसले यसरी तपाईँको बुझ, अब यो समाप्त गर्नका निमित्त सद्गुरुहरू यहाँ क्रियाशील छन्, किनभने सद्गुरुहरूले यो सबै रिडिङ गरेका छन्। मैले तपाईँलाई अघि नै भने जस्तो रजनीशको पनि तपाईँको के भन्दा प्रारम्भमा उहाँको पश्चिमसँग एकदम मैत्री रह्यो, त्यसकारण उहाँले रजनीशले जस्तो जति पनि प्रवचन दिनुभयो उहाँले त्यो फर इक्जाम्पल उहाँले चाहिँ अगाडि चाहिँ जिसस राखेर दिनुभयो। जब उहाँलाई उहाँको प्रवचनबाट प्रभावित भएर कति 90वटा रोल्स रोयस कार कति दिएको भन्छन्, होइन, एकदम महँगो त्यहाँ। त्यसपछि पश्चिमाहरू आत्तिए, ओहो यो त हाम्रो लागि नै के भन्दा चाहिँ बाधक हुने भयो भनिसकेपछि उनीहरूले स्लो पोइजन दिए। स्लो पोइजन उनीहरूले दिए, पश्चिममा बस्न नदिएपछि त्यसपछि बल्ल रजनीशले तपाईँको के भन्छ जिससको विषयमा उहाँले आफ्नो जे हो त्यो कुरा बोल्नुभयो पछिल्लो चरण, होइन। र ठ्याक्कै पछिल्लो जग्गी वासुदेवको मोडालिटी ठिक तपाईँको के भन्दाखेरि उहाँको त प्रवचन मोडालिटी ठ्याक्कै तपाईँको के भन्दा रजनीशको जग्गी वासुदेवको, तर उहाँको मिसन के भन्दा अमेरिकन मिसन हो, होइन। त्यसो भएको हुनाले जस्तो उहाँ मानसरोवर जाँदा पनि त्यति बेला उतैबाट किन जानु भएन, तपाईँको लिम्पियाधुरा लिपुले कालापानीको बाटो गएको भए पनि हुन्थ्यो, उहाँ हुम्ला मार्फत जान खोज्नुभयो यो भदौ 23 र 24को घटनापछि 27 जनाको टोली। त्यसपछि चिनिया जनमुक्ति सेनाले रोक्यो, उनीहरूले पहिले सूचना लिएका थियो होला, उनीहरूलाई त्यहाँ सूचना दिने थियो होला, होइन। त्यसले यति बेलाको जग्गी वासुदेवको यो भ्रमण यो धार्मिक होइन। तपाईँ एकदम भन्नुहोस्, इन्डियनहरू यहाँ धार्मिक कोणबाट सर्वसाधारण एकदम साधारण मान्छेहरूको विषयमा यो शङ्का नगरौँ, किनभने साधारणको भावना हो। हामी पनि अब तपाईँको जुन गयौँ भने विश्वनाथ जान्छौँ, बद्रीनाथ केदारनाथ जान्छौँ नि सर्वसाधारणहरू, होइन। उहाँहरू पनि भारतका पनि आम जनसमुदाय पशुपतिनाथ बौद्धनाथ, होइन, त्यो आउन स्वाभाविक हो। तर जो यो भारतबाट एक खालका तपाईँको कथित धर्मगुरुहरू आउँछन् र बीजेपीका कथित नेताहरू आउँछन्, उनीहरू त्यो मिसनमा आउँछन्, होइन। किनभने म त यिनीहरूका 5-7 जनासँग दर्जनौँ पटक बसेको छु। यो जस्तो डाक्टर दिनेश उपाध्याय, भगत सिंह कोश्यारी, होइन, यो यिनीहरूसँग म दर्जनौँ पटक बसेको छु। यिनीहरूको उद्देश्य भनेको नेपालको सभ्यता र संस्कृति समाप्त गर्ने नै हो र त्यसलाई उनीहरूको के भन्दाखेरि वेस्टर्न डिजाइनमा आरएसएसकरण गर्ने हो। उनीहरूले यो एकीकरणको नेपालको लिगेसीको र यहाँको सभ्यताको उनीहरूले बोक्दै बोक्दैन, उनीहरूलाई त बोक्ने अधिकारै छैन। उनीहरूको नेपालको सभ्यता मेट्ने नै हो, यसमा कोही पनि कन्फ्युज पनि नहोस्, होइन। यो मैले बाहिरबाट अन्दाज गरेको, म दर्जनौँ पटक डायलग गरेको छु उनीहरूसँग, होइन। त्यसपछि मैले बुझेपछि छोडिदिएको।
ए यो काम लाग्दो रहन्छ भनिसकेपछि। र अब यसको कनेक्सन कहाँ छ तपाईँको भन्नुहुन्छ भने यहाँको राणा सेन्टरसँग छ, होइन। यहाँको राणा सेन्टर भनेको यो करिब करिब यो ठ्याक्कै 9औं शताब्दीमा जसरी रुसको स्लाभ सभ्यता समाप्त गर्नका निमित्त युरोपबाट अर्थोडक्स रानी भित्रिन्, जङ्गबहादुरको कोत प्रभावपछि राणाहरूले त्यही गरे। तर 7 सालपछि त अब मुक्त थियो नि, राजा महेन्द्रले गएर त्यही गल्ती गरिदिनु भयो। आजको मौजुदा समस्या त्यही हो। अनि त्यसले यहाँ तपाईँहरूले भन्नु तपाईँ किन यो अर्जुन गेवालीले राणा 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 भन्छ? यहाँ राजतन्त्र र गणतन्त्रको लडाइँ होइन क्या, राजा हुँदै राजा मारिए होइन र। 58 जेठ 19 के सेनाको प्रमादी दिपेन्द्रले मारे हो र त्यो। अझ यो दिपेन्द्रले राजा मारेको भन्ने हुन्छ, त्यसबाट त 10 हात पर बस्नुहोस्। त्यो तत्त्व, त्यो पङ्क्ति, त्यो भन्ने व्यक्ति र त्यो लेख्ने व्यक्तिबाट तपाईँ 10 हात पर, त्यसको छायामा पनि नपर्नुहोस्। त्यो अपराधी हो, त्यो देशद्रोही हो, त्यो क्रिमिनल हो, त्यो षड्यन्त्रमा सामेल पङ्क्तिले चलाएको पात्र हो। र हो त्यो दिपेन्द्रले मारेको भन्ने पङ्क्तिको कनेक्सन भनेको यस्तै सद्गुरु जस्तासँग छ, किनभने अमेरिकन हो होइन। यस्तै सद्गुरु जस्तासँग, यस्तै विवेकानन्द फाउन्डेसन जस्तासँग छ तिनीहरूको सम्बन्ध, यस्तै आरएसएससँग छ तिनीहरूको सम्बन्ध। किनभने वीरेन्द्र मार्न त तपाईँको जुन के भन्दा आरएसएस र बीजेपी पनि सामेल छ, यहाँको राणा सेन्टर छ। त्यो यस्तो नङ्ग्र मासुको कनेक्सन छ त्यो। त्यसकारण हामीले एकीकरणको जगको एकता, त्यसको जगमा व्यवस्थापन पहिला सेनाले एकीकरणको जगबाट बुझ्नुपर्छ र त्यो ग्रहण गर्नुपर्छ भनेको कारण यो हो। जस्तो सेना पनि कहाँनिर बिग्रियो भन्दा राणाहरूको पकडमा गएपछि बिग्रियो होइन। जब राणाहरूको पकडमा गयो, जङ्गबहादुरलाई को पकडमा गयो सेना, जङ्गबहादुरले साथ दियो सेना, त्यहाँबाट सेना बिग्रियो। त्यहाँबाट त एकीकरणको लिगेसीलाई त साफ गर्दै गयो नि त यिनीहरूले होइन। एकीकरणको लिगेसीलाई साफ गर्दै गयो। जस्तो तपाईँको चाहिँ नि एमालेमा के छ, मदन भण्डारीको हत्यापछि देशभक्तहरू साफ गरिँदै गयो नि माधव नेपाल आइसकेपछि। माधव नेपालको कनेक्सनको दामोदर शमशेर, दामोदर शमशेरको माधव नेपालका बाउ दामोदर शमशेरको पण्डित होइन, दामोदर शमशेरको सिकलास राणा, कस्तो छ कनेक्सन होइन। त्यसकारण राणा सेन्टरबाट मुक्त एकीकरणको लिगेसीको जगमा व्यवस्थापन भन्नुको अर्थ यो हो क्या। यो अहिले तपाईँहरूलाई राजा राजा भनेर आफ्नो भएको छ, यो त के भन्दा वीर्य पोस्टर मात्रै हो क्या, राजा ज्ञानेन्द्र शाह युवराज पारस शाहको पोस्टर, केही पनि छैन त्यहाँ। तपाईँहरू भ्रममै नपर्नुहोस्। सेना शुद्धिकरण भएर व्यवस्थापन गरे भयो, भएन भएन होइन। यो राजाका नामका पछाडिको हिँड्नेको त तपाईँ छायामा पनि नपर्नुहोस्, त्यो पोस्टर मात्रै हो, केही पनि छैन राजाको। तपाईँहरू यो भ्रममै नपर्नुहोस्। हो, गाडी चढेर प्लेन चढेर मात्रै भन्ने क्या, तपाईँको जुन एकीकरणको जो जगको लिगेसी छ नि उहाँहरूको पोस्टर मात्रै हो। त्यस कारण सेनाले शुद्धिकरण गरेर निकास दियो, भयो, भएन भएन नेपालको सन्दर्भमा। यसकारण जग्गी वासुदेवहरू यो नेपाल एकीकरणको जग समाप्त गर्न क्रियाशील पात्रहरू हुन्, यसरी बुझ्नुपर्छ होइन। त्यसकारण अब चिनियाहरूले यो कुरा बुझ्दिएन। नेपालको सभ्यताको सबभन्दा ठुलो समस्या चाहिँ त्यहीँनिर। अनि किनभने चिनियाहरूको वरिपरि पनि सबै त्यही पङ्क्ति छ, त्यही राणासँग कनेक्टेड पङ्क्ति छ क्या होइन। त्यसले हामीले अहिले यो उठाइरहेको कुरा यो तोडियोस् र सेना शुद्धिकरण भएर आओस्, हामीले उठाइराख्नुको कारण चाहिँ यहाँनिर हो। धन्यवाद।